चक्र बहादुर रावल हुनुहुन्छ। रामारोशन गाउँपालिका वार्ड नम्बर 2 चाफा मान्डुमा बुवा झङ्करसिंह रावल र आमा कोकिला रावलका सन्तानका रूपमा 2026 साल मङ्सिर 15 गते जन्मिनुभएका चक्र बहादुर रावल नेपाली विषयबाट स्नातकोत्तर डिग्री पास गर्नुभएको छ। राजनीतिमा 2047 साल पौष महिनामा सङ्गठित सदस्यता लिनुभएका रावल नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला कमिटी सदस्य सचिवालय सदस्य हुनुभएको छ। एनआरएन लघुवित्त वित्तीय संस्था लिमिटेड धनगढीका सञ्चालक पनि रहेका रावल 2054 सालदेखि 2059 सालसम्म त्यति बेलाका चाफामान्डु गाउँ विकास समिति गाविसका अध्यक्ष समेत हुनुभएको थियो। नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा 2046 सालदेखि 54 सालसम्म शिक्षक रहेका रावल कैलाश बहुमुखी क्याम्पस कालागाउँकामा 2071देखि 2075सम्म विद्यालय सञ्चालक समितिका अध्यक्ष हुनुभएको थियो। त्यसै 2064देखि 2067सम्म नेपाल राष्ट्रिय मावि चाफामान्डुका पनि विद्यालय सञ्चालक समितिका अध्यक्ष रहनुभएका हुन्। मनमोहक रामारोशन परिचय 2065 उहाँको पहिली छापाको कृति हो भने अछाम क्षेत्रका देउडा गीतको अध्ययन विषयमा शोधपत्र पनि बनाएका छन्। भए अछामी भाषाको पहिलो चलचित्र नौलो पाइलोका कथा लेखक समेत रावल हुनुहुन्छ। उनै रावललाई आज अछामी देउडाका विषयमा कार्यपत्र प्रस्तुत गरिदिनका लागि अनुरोध गरेको छु।
आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र आयोजकको निर्देशनअनुसार यो धेरै लामो भएको हुनाले यसलाई छोट्याएर भन्नुपर्ने भएको छ र यो सम्पूर्ण कार्यपत्रको पाठ यहाँहरूलाई आवश्यक परेको खण्डमा यहाँहरूले पछि पढ्न सक्नुहुनेछ। त्यसो भएको हुनाले यसलाई म छोटकरीमा यहाँहरू समक्ष वाचन गर्न चाहन्छु। अछामी भाषाको देउडा गीत परिचय। अछामी भाषा नेपाली भाषा सबैभन्दा पहिला कर्णाली प्रदेशमा बोलिएको छ। कर्णाली प्रदेशमा खस साम्राज्यको उदय भएपछि खस साम्राज्य पश्चिममा भारतको कुमाउँ, गढवाल र उत्तरमा तिब्बतको खार क्षेत्र र नेपालको त्रिशुलीसम्म फैलिएको थियो। खस साम्राज्यको राजधानी जुम्लाको सिजामा रहेको थियो। खस साम्राज्यका शासकहरूले त्यही भाषालाई राजकीय भाषाको मान्यता दिएका थियो। त्यहाँपछि यही भाषाकी खस भाषा भनी चिन्न थाल्यो। त्यहाँबाट सदा सधैँ खस भाषा पूर्वतिर गयो र परिष्कृत भएर नेपाली भाषाको मान्यता पायो। हाम्रा यहाँ अझै पनि यो भाषा रहेकै छ। अछाम जिल्लामा अछामी भाषाका रूपमा यही भाषा विकसित भएको हो। अछामी भाषाको उद्गम स्थल अछाम जिल्ला हो। यो भाषा अछामभरि बोल्दा छन्। बसाइसराई गरी हरिरहेका हुने कैलाली, कञ्चनपुर, बर्दिया, बाँके र काठमाडौँ लगायतका देशका विभिन्न ठाउँमा अछामी भाषा बोल्दा छन्। विदेश भारत लगायतका विभिन्न देशहरूमा गएका अछामहरू त्यहाँ पनि अछामी भाषा बोल्दा छन्। भाषाविद बालकृष्ण पोखरेल 2031 ले अछाममा बोलिने भाषालाई नेपाली भाषाको उत्तर पश्चिमा भाषा परिवारमा राखेका छन्। शर्मा र लुइटेल 2060 पेज नम्बर 360। पोखरेलले अछामी भाषालाई नेपाली भाषिकाको रूपमा चर्चा गरेका छन् भने बन्धु 2032 द्वारा केन्द्रीय भाषिका समूहमा राखेका छन्। भाषा सम्बन्धी सूचना दिने इन्थोलग सन् 2011मा अछामी भाषालाई भाषिका भनेको छ। राष्ट्रिय जनगणना 2068 द्वारा नेपाली भाषाको क्षेत्रीय भाषिका अछामीलाई अछामी भाषाका रूपमा स्वीकार हरी नेपालमा बोलिने 121 मातृभाषाको सूचीमा सूचीकृत गरेको छ। त्यही नै अछामी भाषा बोल्ने वक्ता 1,42,787 मध्ये सुदूरपश्चिममा मात्रै 1,42,516 रहेका उल्लेख गरेका छ। शाही हर्कबहादुर 2070 द्वारा आधारभूत शब्दको परीक्षण गरी अछामी भाषिकालाई भाषा भनेको छ। आजभोलि गोर्खापत्रको बहुभाषा पृष्ठ नयाँ नेपालमा अछामी भाषामा प्रकाशन हुने हराएको छ। त्यही नै अछामी भाषामा लेख तथा समाचार प्रकाशित हुँदछन्। अछामी लोक साहित्य कला संस्कृतिले सम्पूर्ण अछाममा विविध विधाहरू पाइन्छन्। मौखिक परम्पराका आधारमा बाँचेको अछामी लोक साहित्यको अझसम्म त्यति गहन अध्ययन तथा विस्तारमा अध्ययन अनुसन्धान हुन सकेका छैन। दण्डी स्वामी केवलानन्दद्वारा लिखित अछामको होरी नामक कृतिको प्रकाशन भएपछि मात्रै अछामी लोक साहित्यको अध्ययन अनुसन्धान तथा प्रकाशन औपचारिक ढङ्गले अगाडि बढेको आभास हुन्छ। लोक साहित्यको एउटा विधाको रूपमा स्वीकार हराएको अछामी लोक साहित्यको विधालाई विधागत संरचनाका आधारमा वर्गीकरण गर्न सकिन्छ। उदाहरणका लागि भारत गाथा, लोकनाटक, लोककथा, लोकगीत, लोककविता, लोकमन्त्र, लोकोक्ति आदि। त्यसै गरी लोकगीतलाई देउडा गीत, न्याउला गीत, पर्वगीत, ऋतुकालीन गीत, मागल गीत, मृत्यु गीत र पडेला गीत भनी वर्गीकरण गर्न सकिन्छ। घोणासैनी 2062 पेज 73-74।
लोक साहित्य जनमानसको आत्मजीवन भए हुनाले त्यसलाई बुझ्न स्थानीय जीवनशैली, संस्कृति तथा समाजलाई बुझ्न आवश्यक हुन्छ। लोक साहित्यमा स्थान विशेषको रीतिरिवाज, रहनसहन, सुख दुःख, प्रकृति तथा मनोविज्ञान व्यक्त हुन्छ। लोक साहित्यको व्यापकता सभ्य समाजमा भन्दा अपठित र अल्पविकसित समाजमा बढी देखिन्छ। अछाम जिल्ला लोक साहित्यका हिसाबले भरिपूर्ण छ। यहाँको समाज र लेख विषयमा लोक साहित्य ढकमुक्क फुल्या छ। लोकगीत, लोककथा, लोकगाथा, उखान र गाउँखाने कथा जस्ता विधाहरूले अछामी समाज मुस्कुराउँदै आया छ। लोकगाथा। लोकगाथा लोक साहित्यको प्राचीन विधा हो। नेपाली साहित्यमा भोटको लडाईँ, राजा रानी रावतको भारत जस्ता सामाजिक वीर तथा देवगाथा प्रशस्त पाइन्छन्। यी गाथाहरू कथा तत्त्व वा आख्यानका दृष्टिले लोकगीतको नजिक देखिन्छन्। यसबाट मनोरञ्जन वा तत्कालीन समाजको यथार्थ तस्बिर समेत प्राप्त गर्न सकिन्छ। बन्धु 2058 195देखि 205। अछाम जिल्लामा लोकगाथालाई हुड्क्यौलीको रूपमा गाइन्छ र नाचिन्छ। यस्ता गाथाहरू ऐतिहासिक घटनाबारे वीराङ्गनाका जीवन तथा सामाजिक विसङ्गतिमा आधारित हुन्छन्। सुजाबिजा रौतेलाको गाथा, लाल हिक्मतको सवाईलाई उदाहरणको रूपमा लिन सकिन्छ। लोककथा। अछामी भाषामा लोककथालाई बात भनिन्छ। बात अर्थात् लोककथामा सामाजिक रीति, कुरीति र चाखलाग्दा विषयलाई समेटिएको हुन्छ। यहाँ धूर्तहरूको लोककथा, चलाखीको लोककथा, मूर्खताको लोककथा, अन्धानुकरणको लोककथा जस्ता विभिन्न लोककथा प्रचलित छन्। श्रेष्ठ 2044 85देखि 96 पेजमा। लोकगीत। लोकगीत लोक साहित्यको सबैभन्दा प्रमुख र लोकप्रिय विधा हो। सबैभन्दा बढी सङ्ख्यामा रचिने, गाइने र मन पराइने विधा पनि यही हो। चाहे आजको सभ्य मानिने मान्छे होस् वा सभ्यताको प्रारम्भिक चरणको मान्छे, सबैमा आफ्ना अनुभव र अनुभूतिलाई अभिव्यक्त गर्ने चाहना र क्षमता दीक्षित रहेकै देखिन्छ। लोकजीवनमा सुख दुःख, हर्ष विस्मात आदि उद्गारहरूको सरलतम लयात्मकतासित गरिने गीतीय अभिव्यक्तिमा मूलतः सङ्गीतात्मक भावान्तित लघुता, गम्भीरता, भावनात्मक सार्वभौमता, स्वाभाविकता जस्ता तात्विक गुणहरू रहेका छन्। यसको सबैभन्दा प्रमुख विशेषता सरलतम लयात्मक अभिव्यक्ति र गयात्मक श्रुति माधुर्यता हो। बहुसंख्यक अपैठित ग्रामीण समाजका व्यक्तिहरू नै लोकगीतका स्रष्टा हुन्। लेक बेसी र तराई वनपाखा र चौर जहाँसुकै पनि जतासुकै घन्किने लोकगीतहरूले लोकजीवनलाई सरल तुल्याउँछन्। अछाम लोकगीतका दृष्टिले सम्पन्न छ। यहाँ तमाम लोकगीतहरू लोकजीवनमा घन्किरहन्छन्। सदाकालीन देउडा गीत अछाम लगायत पश्चिमी पहाडी लोकजीवनमा ढुकढुकी बन्दै नेपाली लोक सम्पदाको सामिप्य अंशभाग बन्न पुगेको छ। देउडा गीत परिचय र परिभाषा। देउडा शब्दको शाब्दिक अर्थ हो टेढो, बाङ्गो, छड्केर कसैले दोहोरी भन्ने गरेको पनि पाइन्छ। नेपाली वृहत शब्दकोश अनुसार देउडाको अर्थ यसरी दिएको छ। देउडा वा देउडा पश्चिम नेपालको लोकगीतमा चल्ने गीतको एक ताल, देउरा सङ्गीतको एक प्रकारको ताल वा भेद। नेपाल राष्ट्रिय प्रज्ञा प्रतिष्ठान नेपाली वृहत शब्दकोश 2040 264। देउडा एक आपसमा कुम्मा कुम्मीलाई हात जोडेर धेरै व्यक्तिहरूले खेल्दा पात पङ्क्ति वा पैतला चलाउँदा खुट्टा सिधा नचलाई छड्के चलाइने र पाइतलो पनि एउटा पुरा एउटा आधा चलाउने वा देउडी चलाउने भएकाले यसलाई देउडा भनिएको हो। एक अर्को भनाइअनुसार खस जातिकी कुलदेवी बडीमालिका मायागिरी पर्वततिर गमन गर्न अघि देउरा वा देउराली भनिने आफ्नो जन्मथलोमा बस्नुहुन्थ्यो र उहाँको जन्मदिवसमा भक्तजनहरूले उहाँको सम्मानमा एउटा सामूहिक नृत्य लोकगीतका साथ प्रस्तुत गर्दथे। त्यो गायन वा नृत्य देउरालीमा हुने भएकोले त्यसलाई देउरा वा देउडा गीत भनिन्थ्यो। गोविन्द प्रसाद पाण्डे देउडा गीत विगतदेखि वर्तमानसम्म 2060, जसको प्रमाणस्वरूप देउडा खेल्ने वा मनोरञ्जन गर्ने ठाउँलाई आजकल पनि देउराली भन्ने चलन यदाकदा पाइन्छ। देवकान्त पन्तले यसलाई देउडा गीत भनेका छन्। पन्त 2032 पेज 1। विजय चालिसे देउडा शब्द संस्कृतको देउदुराजबाट देउदुरा हुँदै देउडा भएको भनेका छन्। चालिसे श्रेष्ठले यसलाई देउडा वा देउडा गीत भनेका छन्। श्रेष्ठ 2040 पेज नम्बर 61। देउडा नृत्यलाई देउडा देउडा वा रामखेल पनि भनिएको सुनिन्छ। पराजुली 2057 272। पूर्ण रावलले देउडा गीतलाई न्याउले गीत वा देउडा खेललाई न्याउले खेल भन्न मन पराउँछन्। राहुलका अनुसार पहाडी जङ्गलमा न्याउली न्याउली भन्दै विचरण गर्ने भाले न्याउली र भालेलाई पछ्याउँदै टक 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 आवाज निकाल्ने पोथी न्याउली बीचको गहिरो राग अनुरागबाट विभाजित भई कुनै पूर्वा दम्पतिले आफ्नो गायनलाई न्याउले गीत र नाचलाई न्याउले खेल भनेको हुनुपर्छ। राहुल 2054 4:30। देउडा सुदूरपश्चिम र कर्णाली प्रदेशको ज्यादै महत्त्वपूर्ण लोकविधा हो। नेपाली लोक साहित्यको आलोकमा राखेर हेर्दा लोकगीत अन्तर्गतको झ्याउलेसँग यसको अन्तर्सम्बन्ध रहेको देखिन्छ। लोक साहित्य भन्नाले लोक वा जनसाधारणको भावनालाई बहाउँदै निरन्तर रूपमा बहने साहित्य हो।
देउडा गीतले यस क्षेत्रमा बसोबास गर्ने मानवहरूको हृदयमा अनेक रूपमा बास गरेको छ, जहाँ जुनसुकै अवस्थामा र जसरी रहे तापनि जनसाधारणले देउडा गीतलाई बिगार्न सक्दैन। देउडा गीतलाई परिभाषित गर्ने क्रममा स्वर्गीय योगी नरहरिनाथले इतिहास प्रकाशमा यसरी व्यक्त गर्नुभएको छ। देउडा गीतमा प्राकृतिक प्रवाह र स्वतन्त्र मौलिकता छ। विगतमा भाषाको मूल स्रोत स्थानीय प्रकृति, विविध हृदयका भावुक नाना रस, अनेक अलङ्कार, देशाचार, निश्चल हृदयको स्वच्छ विचार एवं प्रकार, हृदयगम्य सूक्ष्म कृत्रिम प्रकृति र मनोहर लोक साहित्यको प्रभाव पाइन्छ। तीर्थयात्रामा माडु, पैठ, हाट बाट, छैठी, विवाह, व्रतबन्ध एवं अनेक उत्सवहरूमा गीतका रोकि नसक्दा मूल फुट्छन्। गोविन्द प्रसाद पाण्डे, देउडा गीत विगतदेखि वर्तमानसम्म 2060। देउडा लोकगीतको एउटा ज्यादै लोकप्रिय विधा हो। प्रारम्भमा पैतलो विशेषलाई मात्र देउडा भनिन्थ्यो, तर पछि गएर यसको अर्थ विस्तार भई गीत र अभिनय दुवैलाई जनाउन थाल्यो। आजकल पातलमा आबद्ध सामूहिक गायनलाई देउडा खेल्नु भन्ने पातल र गायनलाई देउडा गाउनु भनिन्छ। त्यसैले देउडा गीतको प्रयोग सामूहिक एकल र अभिनय सहित वा अभिनय रहित ढङ्गले गर्न सामूहिक रूपमा देउडा खेल्दा खेलाउडाहरूलाई दुई भागमा विभक्त भएका हुन्छन् र दुवैतिर कम्तीमा एक एकजना गीतुरे रहेका हुन्छन्। तिनीहरूबीच गीतिमय संवाद वा वादविवाद चल्दछ, जसमा आफ्ना गहकिला मन स्पर्शी अभिव्यक्तिद्वारा एक अर्कालाई प्रश्न गर्ने अभिप्राय रहेको हुन्छ। कहिलेकाहीँ गाली गलौज तथा व्यक्तिगत आक्षेप जस्ता कुराहरू पनि आउन सक्छन्। देउडा गीतमा मार्मिकता, प्रसङ्गानुसारिता, अन्त्यानुप्रास भन्नुपर्ने हुँदा देउडा भन्ने व्यक्ति आँसुकवि भन्दा फरक नपर्ला। अछामी गीतलाई देउडा भन्नेहरू एक कदम अगाडि आधा कदम पछाडि पाइतला चालेर खेलिने हुँदा यसलाई देउडा नाम दिएको मान्दछन्। उनीहरूको अनुसार गीतहरूलाई पनि 1.5 पटक उच्चारण गरी गाइने भएकाले पनि देउडा भनिएको हो। कतिपयले देउडा नाचमा देब्रे पाइतला पहिले चालेर खेलिने भएको हुनाले पनि यसको नाम देउडा भएको तर्क गर्दछन्। देउडा टेढो वा बाङ्गो घुमाउरो तरिकाले पाइतला 1.5 पटक चलाएर खेलिने खेल हो। यसमा प्रयुक्त भाषिक शब्दले समेत व्यङ्ग्यार्थ दिने हुँदा यसलाई देउडा भनिएको हो। मध्य तथा सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको लोकप्रिय साहित्यिक विधा भएको हुनाले जो कोहीको जिब्रोमा देउडा गीत रहेको हुन्छ। मनोरञ्जन दिनु, प्रेम भावना व्यक्त गर्नु, प्रसङ्गानुरूप सङ्गीतमय जस्ता विशेषता बोकेको देउडा गीतले आफ्नो छुट्टै अस्तित्व राख्न सफल भएको छ। देउडा गीतको ऐतिहासिक पक्ष। देउडा गीत लोक साहित्यिक गीत हो। लोक साहित्यको अतीतलाई हेर्दा यसको विकास मानव समुदायको विकाससँगै जोडिन सक्छ। लोक शब्द अति प्राचीन शब्द हो। यस शब्दको प्राचीन रूप खोज्दै जाँदा सर्वप्राचीन ग्रन्थ ऋग्वेदसम्म पुग्न सकिन्छ। यसको पुरुष सूक्तमा जीव तथा स्थानको लागि शब्द प्रयोग भएको पाइन्छ। वेदलाई पनि श्रुति भनिनुबाट पहिले वेद पनि मौखिक परम्पराबाट एक अर्कामा हस्तान्तरण हुँदै आएको थियो। यो अध्ययनबाट के भन्न सकिन्छ भने लिखित साहित्य आउनुभन्दा धेरै वर्ष पूर्व लोक साहित्यको परम्परा चलिआएको र पछि कुनै मौखिक परम्परामा रहेका लोककथा लोकगीत नै लिखित रूपमा रहँदा लिपिबद्ध साहित्यको प्रादुर्भाव भएको भन्न सकिन्छ। देउडा गीत सुदूरपश्चिम तथा कर्णाली प्रदेशको जनमानसमा परापूर्वकालदेखि नै मौखिक रूपमा रहँदै आएको लोक साहित्य हो। जनश्रुतिमा रहने साहित्य भएकाले यसको इतिहास यसै बेलादेखि सुरु भयो भनेर किटान गर्न त सकिँदैन, तर यस क्षेत्रमा मानव बस्ती बस्दा नै देउडा पनि मानव हृदयमा रहँदै आएको भन्न सकिन्छ। यसको अतीतलाई हेर्दा अति सुन्दर रहेको पाइन्छ। एउटा सानो बालकदेखि वृद्ध तथा घरबारीदेखि बैरागीसम्मको मन बुझाउने काम देउडाले गरेको पाइन्छ। यसले अलौकिक आनन्द दिनुका साथै मानव मानवमा वर्ग विरोध जस्ता कुरीतिलाई हटाउन आह्वान गरी सभ्यतामूलक समाजको निर्माणमा समेत ध्यान दिएको पाइन्छ। भलाकुसारी, हालखबर, आत्मीय भावना जस्ता सद्भावमूलक अभिव्यक्ति पनि देउडा गीतमा रहेको हुन्छ। अछामी देउडा गीतको क्षेत्र र प्रयोग। सामान्यतया क्षेत्र भन्नाले जमिनको भागलाई जनाउँछ, तर यहाँ हामीले लोक साहित्यिक क्षेत्रका बारेमा चर्चा गर्न खोजेका छौँ। लोक साहित्यिक क्षेत्र भन्नाले कुनै पनि लोक साहित्यिक विधाले आफ्नो प्रभाव पार्न सक्ने मानव समुदाय र प्रयोग हुने भौगोलिक क्षेत्रलाई पनि जनाउँछ। अछामी देउडा गीतको क्षेत्रलाई छुट्याउनु पर्दा यसको मूल थलो राप्तीदेखि महाकालीसम्म जुम्ला, हुम्ला, अछाम, बाजुरा, बझाङ, डोटी, कैलाली, दार्चुला, मुगु, दैलेख, डोल्पा, सुर्खेत, बाँके, बर्दिया, जाजरकोट भए तापनि यसको प्रयोग पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिँदै गएको छ। काठमाडौँमा यसको प्रयोग हुनका साथै मनोरञ्जनपूर्ण लोकगीत तथा लोक नृत्यको मान्ने गरेको पाइन्छ। बुढापाका, युवा युवती, बालबालिका सबैको हृदयमा देउडा गीतले बास गरेको छन्। अलिकति एकान्त वनपाखा तथा सुख दुःखमा सबैको मुखबाट देउडा गीतको मूल फुट्न थाल्छन्। पहिला मानिसहरूको बसोबास कम हुन्थ्यो, तराईमा बसाइसराई कम हुन्थ्यो। तराईमा औलो लाग्ने डर र देशका अन्य भागमा पश्चिम नेपालको जनताको पहुँच कम भएको हुँदा अछामी देउडा गीत सुदूरपश्चिम कर्णाली प्रदेशमा मात्र सीमित थियो, तर आजकल यस क्षेत्रका जनताहरू राजधानी काठमाडौँ लगायत देशका अन्य भागमा बस्ने गरेको र कामको खोजीमा भारत, खाडी मुलुक, युरोप र अमेरिका, अस्ट्रेलिया, एसियाका अन्य देशहरूमा समेत पुगेकाले उनीहरूसँग देउडा गीतको क्षेत्र पनि विस्तार भएको छ। सञ्चार माध्यमहरू, टेलिभिजन, रेडियो, इन्टरनेटबाट समेत देउडा गीतको क्षेत्र विस्तारमा सहयोग पुगेको छ। काठमाडौँमा सुब्बा तथा कर्णाली प्रदेशका उच्च स्तरीय राजनीतिक नेताहरू, उच्च पदस्थ कर्मचारी लगायत विभिन्न तह र तबकाका जनसमुदायको उपस्थितिमा गौरा होली लगायतका पर्वहरूमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा, लोकेन्द्रबहादुर चन्द, पूर्व गृहमन्त्री भीमरावले खेल्नुभएको देउडाले यसको क्षेत्र विकासमा टेवा पुगेको छ। देउडा गीतको मूल थलो सुदूरपश्चिम र कर्णाली प्रदेश भए पनि यसको आंशिक प्रभाव देश तथा विदेश समेत परेको छ। अछामी देउडा गीतमा भएको सङ्गीत लयता तथा लयबद्धताले यसले आफ्नो जन्मथलोका साथै देशभरि र देशबाहिर विश्वका धेरै देशहरूमा, विशेष गरी भारतको विभिन्न ठाउँमा प्रभुत्व जमाएको छ। देउडा गीतको सम्पादन। सुदूरपश्चिम र कर्णाली प्रदेशका सबै जिल्लामा लोकगीतको स्वरूपलाई देउडा गीत भनिन्छ। यहाँका लोकजीवनको देउडा गीतले महत्त्वपूर्ण स्थान ओगटेको छ। छोटो लयमा गाइने गीत र लामो लयमा गाइने गीत दुई अरफे गीतको रूपमा यसको सम्पादन गर्न सकिन्छ। देउडा गीतको संरचना। देउडा गीत व्यक्ति विशेषबाट नभई लोक समुदायबाट सृजित भई श्रुति परम्पराबाट परिष्कृत परिवर्तित हुँदै एक समुदायबाट अर्को समुदायमा र एक पुस्ताबाट अर्को पुस्तामा सर्दै आएको छ। गोलो घेरा गहना बनाई कुममा कुम जोडी हातमा हात समाई महिला पुरुषको पैतला एउटै शैली र तालमा अगाडि पछाडि सार्दै प्रेम, विरह, सामाजिक शोषण, सुख जस्ता भावहरूको अभिव्यक्ति गरी गाइने र नाच्ने गीत नै देउडा गीत हो। यसमा जस्तै हामी धेक धामीज्यूका हातभरि बाला, दुखारीका दिन पन रातभन्दा काला, दिन दिन रानी चढा बस्न लागि अल्का, जति बाज टाढा गया उति लाग्दा झल्का। यस्तै यस्तै खालका देउडा गीतहरू हुन्छन्। यसमा कथ्य, भाषा, चरण वा पद, लय वा भाका जस्ता चिजहरू संरचनामा रहेका हुन्छन्। जस्तो लय वा भाका भन्नाले राइजुमा छमक्क छमक्क जस्ता कुराहरू पनि रहेका हुन्छन्। देउडा गीतको वर्गीकरण। लोकगीतका विद्वानहरूले लोकगीतलाई धेरै किसिमले वर्गीकरण गरेका छन्। भारतीय विद्वान कृष्ण उपाध्यायले लोकगीतलाई संस्कार सम्बन्धी लोकगीत, ऋतु सम्बन्धी लोकगीत, व्रत सम्बन्धी लोकगीत, जात सम्बन्धी लोकगीत र विविध लोकगीत गरी जम्मा 6 प्रकारमा वर्गीकरण गरेका छन्। आरडी र एलएल ले कर्खा, वीर रस, प्रकृति प्रधान, ऋतुकालीन र भयानक गरी 4 प्रकारमा वर्गीकरण गरेका छन्। श्रेष्ठ 2044, 47, 48। कालीभक्त पन्तले राष्ट्रभाषा स्तरीय लोकगीत, जिल्ला स्तरीय लोकगीत, नाट्य स्तरीय गीत, कर्म स्तरीय गीत, ऋतु स्तरीय गीत भनी 5 प्रकारले वर्गीकरण गरेका छन्। अछामी लोकसाहित्यको फाँटमा देउडा गीत ज्यादै प्रचलित विधा हो। परापूर्वकालदेखि नै मौखिक परम्परामा एक अर्कामा हस्तान्तरित हुँदै आएको र सबैका हृदयमा बास गर्दै आएको छ। यसको भण्डार ज्यादै समृद्धशाली हुँदै आएको छ। तर अहिलेका सबै गीतहरू लिपिबद्ध नभएका कारण अहिले तिनीहरूलाई भेटाउन सकिँदैन, जसका कारण यसको वर्गीकरण र विभाजन ठ्याम्मै गर्न सकिँदैन। अछाममा देउडा गीत गाउने र खेल्ने गरिएको छ। बालबालिका, युवा युवती सबैले, बुढाबुढी सबैले गाउँदै खेल्दै आएका समयको गीतसँगै विविध विषयवस्तुलाई विविध लयमा अनुसरण गर्दै आएका छन्। विषयवस्तुका आधारमा, प्रस्तुतिकरणका आधारमा, लय वा भाकाका आधारमा, रसका आधारमा र अर्थका आधारमा देउडा गीतहरूलाई अर्थाउन सकिन्छ। विषयवस्तुका आधारमा पौराणिक देउडा गीत, ऐतिहासिक देउडा गीत, धार्मिक देउडा गीत, मायाप्रीतिका देउडा गीत, दुःख र विरहका देउडा गीत, नारी प्रधान देउडा गीत, स्थान प्रधान र प्रकृति प्रधान देउडा गीत, अन्य सामाजिक जनजीवन विषयका देउडा गीत। जस्तो पुर्खाको सम्पत्ति खाँदा कति होला फारो, घरमा खाने माना छैन बढी खाँदा दारू। एकल प्रस्तुति, युगल प्रस्तुति र सामूहिक प्रस्तुतिका देउडा गीतहरू पनि आएका हुन्छन्। लय वा भाकाका आधारमा पनि देउडा गीतलाई वर्गीकरण गरेको देखिन्छ। यसमा साधारण लय र थेगो मिश्रित लय भन्ने हुन्छ। जस्तै साधारण लयमा जान दे बबैकन कोल्टेला घोडाका रुख, दुःख सबैकन मुखी भयो जनसूचे। थेगो मिश्रित लय जस्तो नौली हदेली अहिले त अगाडि बाइक भिनाजु चैत जाने भेरो, नौली हदेली मनदुखी सबैको हुन्छ भिनाजु कर्म दुखी मेरो। यसरी थेगो मिश्रित हुन्छन्। र रसका आधारमा पनि देउडा गीतलाई गाउन सकिन्छ, जसमा सिँगार रस, वीर रस, करुण रस, अद्भुत रस, भयानक रस, शान्त रस अनि विभत्स रस छ। जस्तो विभत्स रसमा मुन्टाभरि लिखा जोडा कुडा हतो ठुला, तेरा घडा गन्दा आउँदी धुनो बाइजा कुल। यस्ता यस्ता खालका रसले युक्त गीतहरू बन्छन् र अलङ्कारका आधारमा पनि देउडा गीतलाई वर्गीकरण गर्न सकिन्छ। तुलसीको झुमेलो हाली मपारी तारी हेल, मैना तेरा हृदयमा मेरो नाम सारी हेल, यस्तै यस्तै छ। र यसको निष्कर्ष छुट्टै भन्नु नपर्ला, निष्कर्ष भनिरहनु नपर्ला र यसको सन्दर्भ सामग्री पनि यसमै छ। यति भन्दै यो देउडा अछामी भाषाको देउडा गीतका विषयमा यहाँहरू समक्ष मैले आफूले जाने जतिको कुरा राखेको छु र यसलाई सबै यो पुरै कार्यपत्र अछामी भाषामा नै लेख्न खोजेको हो, तर समय अभावका कारणले मैले यसलाई लेख्न सकिनँ, यसमा माफ गर्नुहोला। यति भन्दै यसका बारेमा यहाँहरूको सल्लाह सुझावको अपेक्षा राख्दछु र यहाँबाट बिदा हुन्छु। हवस् त, धन्यवाद। नमस्कार।